यो गर्मीमा चाहिँ फलफुल खाएर बस्ने हो होइन, किनभने गर्मी कटाउनै पर्यो, बाहिरतिर घुमडुल गर्न अलिक गाह्रो हुन्छ है। यो देख्न सक्नुहुन्छ तपाईँहरू, यस्तो छ अनारस। यो चाहिँ आफ्नै बारीमा होइन, हाम्रो आफ्नै बारीमा फलेको एकदम अर्ग्यानिक छ। अर्ग्यानिक फलफुलहरू एकदम खानुपर्छ, स्वास्थ्यको लागि राम्रो गर्छ। स्पेसल्ली जो भेजिटेरियनहरू हुनुहुन्छ होइन, म माछा मासु खाँदिनँ, म चाहिँ भेजिटेरियन हो। त्यो कारणले गर्दाखेरि फलफुल चाहिँ एकदम धेरै खानुपर्छ। यसलाई भुइँकटर पनि भन्छ र इङ्ग्लिसमा चाहिँ पाइनएप्पल भन्छ। र आज हामी यो यति राम्रो हेर्दाखेरि पनि होइन, पहेँलो छ, पाकिसकेको छ, यो बोटमै पाकेको छ है। म तपाईँहरूको लागि भनेर मैले चाहिँ बोटको यो पत्ताहरू पनि लिएर आएको छु है। आज भिडियो एउटा बनाउँदैछौँ, हामी एसटी नेपालमा छौँ। तपाईँहरू एसटी नेपाल युट्युब च्यानल हेरिराख्नु भएको छ र आज फलफुल खाने कार्यक्रम छ होइन। र यति राम्रो बारीमा फलेको देखेपछि मलाई तपाईँहरूलाई पनि देखाउन मन लाग्यो होइन। यतिखेर सिजन भुइँकटर अथवा यो अनारस अथवा पाइनएप्पलको छ, यतिखेर बजारमा पनि पाइन्छ होइन, देख्न सकिन्छ। एकदम मिठो स्वादिलो छ। तपाईँहरू पनि बजारबाट मार्केटबाट ल्याएर खानुहोला। हुन त मलाई राम्रोसँग काट्न आउँदैन, तर पनि आज आफ्नै तरिकाले काटेर अनारस खाने कार्यक्रम हुँदैछ। हामीले काम गरिरहेको छौँ, सधैँ व्यस्त भइरहेको छौँ होइन। कोही कोही बेला we have to be free also, free पनि हुनुपर्छ बेला बेलामा, यसो इन्टरटेनमेन्ट पनि गर्नुपर्छ। इन्टरटेनमेन्ट सँगसँगै केही कुराहरू जानकारीहरू पनि पाउँदा पनि अझै राम्रो हो। र यो पातले चाहिँ मलाई काट्न अलिकति गाह्रो भइरहेछ होइन, अप्ठ्यारो भइरहेछ। त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई देखाउनलाई मैले ल्याएको थिएँ। यी एकदम फ्रेस छ होइन, एकदम रातो पहेँलो छ है अनारस। अब यसलाई म काट्न गइरहेको छु। पहिला म यसको पत्ताहरू चाहिँ फाल्छु होइन, त्यस पछाडि चाहिँ आज म यो छ, यो पत्ता चाहिँ तपाईँले लगेर फेरि पनि कुनै यसो झाडी भएको जङ्गल साइडमा अथवा कुनै आली साइडमा लगेर चाहिँ यो गाडिदिनु हो भने अब यो दुईवटा छ है, यो दुईवटा चाहिँ सर्छ, लगेर हामीले यति यति गाडिदिनुपर्छ माटोमा, ट्याक्कै सर्छ। यो बिउ हो यो चाहिँ है। अब यो अनारस छ, यो अनारस चाहिँ एकपल्ट मैले धोइसकेको छ, ताकि बोटै उसमै होइन, पत्तासँगै मैले धोइसकेको छ। अब यसलाई म चाहिँ आफ्नै तरिकाले आज खाँदैछु। यसको बोक्रा यसरी सर्वप्रथम यसलाई काट्नुपर्छ यसरी है। यसको यो अरू फलफुल हेरिकन यो के अरे यो अनारस चाहिँ अलिकति गाह्रो हुन्छ काट्न। र यसको एउटा सानो सानो यो के भन्छ यसलाई, यो पलाएकोले गर्दाखेरि यसलाई यो चाहिँ खायो भने चाहिँ अलिकति मुख कोक्याउने हुन्छ होइन। यसलाई चाहिँ निकालेर फाल्नुपर्ने हुन्छ। म यसलाई अलिअलि गरेर तास्दैछु। यतिखेर झापामा यस्तो फलफुलहरू प्रशस्त मात्रामा पाइन्छ, गर्मी बढाएको छ र अधिकांश मान्छेहरूले धान रोपाइँ सिध्याइसक्नु भएको छ र सबैजनालाई धान रोपी सिध्याउने सम्पूर्ण नेपालीहरूलाई एकदम तपाईँहरूलाई बधाई छ है। यसपालिको धान एकदम राम्रोसँग फलोस् सबैजनाको। र तपाईँहरू पनि घरमा बसिराख्नु भयो होला यतिखेर फलफुलहरू यसरी बसेर आनन्दसँग खानुहोला। म चाहिँ फुर्सदिलो समयमा यस्तै फलफुलहरू खोजेर खाएर समय बिताउने गर्छु। यसलाई यसरी काट्नुपर्छ। गलबन्दी च्यातियो तिमीलाई तानेर, मायालाई बोलाएको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर। र यसरी टुक्राहरू यसरी मजाले तासेपछि एकदम मिठो गुलियोको बास्ना आउँदैछ है। र यसलाई अब बजारमा त त्यो व्यापारीहरूले होइन टक्क टक्क मिलाएर यसको यो झ्याउलाई निकालेर काटेर फाल्छन् र हामीलाई दिन्छन् यत्रो प्लेटमा होइन। यसो मसलाहरू अलिअलि के के नुन खुर्सानीहरू छर्केर 30-35 रुपियाँ पर्छ एउटा सानो प्लेटमा। तर यो डल्लै चाहिँ तपाईँहरूले किन्नु हो भने चाहिँ कम्तीमा पनि 150 रुपियाँ पर्न जान्छ। यो चाहिँ घरमै फलेको हो होइन, एकदम पैसा परेको छैन र अर्ग्यानिक पनि छ। यसलाई टक्क पारेर तपाईँले यो माथिबाट चट्ट काट्नुहुन्छ, चट्ट यसरी काटेपछि र यसलाई काटेपछि टक्क तपाईँले के गर्नुहुन्छ भने यो यसको झ्याउ हुन्छ यहाँनिर साइडमा, यस्तो झ्याउलाई चाहिँ तपाईँले फालिदिनु पर्ने हुन्छ। यसरी फालेपछि चाहिँ जुन यसले कोक्याउँछ, यो खानु हो भने तपाईँले कोक्याउँछ र खाएको मजा आउँदैन। यो निकालिसकेपछि चाहिँ एकदम गुलियो टेस्टी हुन्छ, एकदम मिठो हुन्छ। फलफुलहरू चाहिँ मलाई असाध्यै मनपर्छ होइन। त्यो कारणले गर्दाखेरि समय निक्लिँदाखेरि चाहिँ गाउँघर गएर है, साथीभाइकोमा गएर आफ्नै बारीमा पनि रोपेर फलाएर खाने गर्छु म चाहिँ। यस्तो छ है, गुलियो छ, मिठो छ। एकदम मिठो छ। मेरो विचारमा यस्तो झापाको गर्मी कटाउन चाहिँ, फलफुलहरू खाएर होइन, यतिखेर कोरोनाको प्रकोप छ, बाहिर कतै नगएर घरकै घरेसी काम गरेर, खेतबारीको काम गरेर तपाईँहरू आफ्नो समय व्यतीत गर्न सक्नुहुनेछ। घरमै बसेर यस्तै फलफुल खाएर केटाकेटीहरूलाई पढाएर, हाम्रो देश कृषि प्रधान देश हो, कृषिका केही कामहरू गरेर उत्पादन गरेर त्यो सम्बन्धी सिकमूलक कामहरू बुझेर होइन, एकदम मिठो छ, गर्न सकिन्छ। यो अनारस चाहिँ एकदम यो बोटेमा फलेकोले गर्दा होला असाध्यै मिठो छ होइन, गुलियो छ एकदम रस। त्यो तपाईँको के बोटमा हरियो भएर ल्याएर घरमा पकाएको भन्दा चाहिँ यो चाहिँ बोटैमा फलेको र रातो पहेँलो भएको चाहिँ एकदम मिठो हुन्छ, स्वादिष्ट हुन्छ। यो चाहिँ एकदम बोटमा चाहिँ एकदम रातो भएर फलेर भर्खर टिपेर ल्याएको यो। फेरि अर्को चाना पनि म निकाल्दैछु, सानो पातलो चाना यसो गरेर निकाल्न सकिन्छ होइन, यसो गरेर टक्क निकाल्ने। यो पाना यो यस्तो भयो है। अब यो यस्तो पाता, यो सानो पाता बनाएर चाहिँ यसमा भएको चाहिँ यो यसलाई चाहिँ निकाल्नुपर्छ। यो झ्याउलाई चाहिँ निकालेपछि अनि चट्ट यसरी निकाल्ने, निकालेर यतापट्टि राख्ने है, टक्क निकालेर राख्ने, अनि यसरी गर्ने है, यसरी गर्ने। यसलाई निकाल्न अप्ठ्यारो भने यो हाम्रो यसले पनि निकाल्न मिल्छ। एकदम स्वादिष्ट छ। यो अर्ग्यानिक हो, यसमा चाहिँ कुनै विषादीहरू प्रयोग गरेको छैन। घरमै फलेको, आफ्नै बारीमै फलेको, आफूले रोपेर फलाएको हो यो। तपाईँहरू आउनुभयो भने तपाईँहरूलाई पनि राखिदिउँला होइन। यो गर्मीको मौसममा चाहिँ कतै नगइकन चुपचाप आएर बसेर यसरी अनारस खान, आँप खान, अम्बक यस्तो यिनीहरू चाहिँ एकदम शरीरलाई पनि फाइदाजनक छ। स्पेसली जो भेजिटेरियनहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ, हामी जस्तो भेजिटेरियनहरूको लागि चाहिँ एकदम अति आवश्यक छ। हामीले युट्युब च्यानल एसटी नेपालमा विभिन्न कार्यक्रमहरू ल्याउने गरेका छौँ, तपाईँहरूलाई प्रस्तुत गर्ने गरेका छौँ भिडियोहरू बनाएर। तपाईँहरूका विभिन्न प्रतिक्रियाहरू आएका छन् होइन, हेरिदिनु भएको छ। तपाईँहरूलाई सम्पूर्णलाई एकदम हृदयदेखि नै धन्यवाद। सब्सक्राइब गरिदिनु भएको छ, यदि सब्सक्राइब नगरिदिनु भएको भए हामी यहाँसम्म आइपुग्दैन थियौँ। हौसला दिनुभएको छ, प्रेरणा दिनुभएको छ। अझै तपाईँहरूले माया गरिदिनुहोस् होइन एसटी नेपाल युट्युब च्यानललाई। हामी पनि नयाँ नयाँ भिडियोहरू लिएर तपाईँहरूमाझ आउने नै छौँ। आजको दिन चाहिँ कति काम गर्ने, कति दुःख गर्ने होइन। आज चाहिँ मैले तपाईँहरूलाई एउटा रिफ्रेसनेस होस् भनेर मैले एउटा रमाइलो भिडियो बनाउन खोजेको। अझै यो फलफुल चाहिँ बारीमै गएर यो चाहिँ काट्नु पऱ्यो होइन, आँपहरू भयो, अम्बकहरू भयो भने चाहिँ बारीमै गएर बोटमा चढेर झुन्डिएर होइन टिपेर उतै खान चाहिँ एकदम झन् अझै टेस्टी हुन्छ, रमाइलो पनि हुन्छ। जसले हाम्रो युट्युब च्यानल एसटी नेपाल हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अझै पनि तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने हामीले आश गरेका छौँ। तपाईँहरू पनि घरमै बस्नुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त राख्नुहोस्, यसरी फलफुलहरू खानुहोस् हैन। आज मैले फलफुल खाँदैछु, तपाईहरुलाई यो एकदम घरमा फलेको अर्ग्यानिक पाइनएप्पल है सेलिब्रेसन गर्दैछु हैन। अब साथीहरू कम्ती हुनुहुन्छ, होइन भने साथीहरूसँग बसेर खानुहुन्थ्यो, यतिखेर लकडाउन पनि छ। यस्तो छ है, एकदम मिठो छ, टेस्टी छ। हामीलाई माया गर्नुहोला, हाम्रो युट्युब च्यानल एसटी नेपाल हेर्दै गर्नुहोला। सब्सक्राइब गरिदिनु भएको छ भने सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरू अनारस खान चाहनुहुन्छ, पाइनएप्पल खान चाहनुहुन्छ भने तपाईँहरू आउन सक्नुहुन्छ। एउटा दुईवटा तपाईँहरूलाई पनि राखिदिउँला। एकदम मिठो छ। यो बोटमै पाकेर रातो भएर होला, एकदम मिठो छ। फेरि पनि कुनै रोचक विषयवस्तुलाई लिएर हामी तपाईँहरूमाझ आउनेछौँ। म सन्तोष तपाईँहरूलाई बाचा गर्छु, नयाँ नयाँ भिडियोहरू, सन्देशमूलक भिडियोहरू, समाचारमूलक भिडियोहरू लिएर तपाईँहरूमाझ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। यो पाइनएप्पलसँगै बाई भन्न चाहन्छु। Thank you.